जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको मुख्य जिम्मेवारी आगामी 21 फागुनमा चुनाव सम्पन्न गराउनु हो। अहिलेसम्मको अवस्था हेर्दा तोकिएको मितिमा निर्वाचन हुने सम्भावना उच्च छ। जेनजी आन्दोलनले मुलुकमा ठूलो क्षति पुर्याए पनि फागुनको चुनावले आन्तरिक अर्थतन्त्रलाई चलायमान बनाउने विश्वास गरिएको छ। चुनावको तयारी, मतदान र विभिन्न गतिविधिले बजार, रोजगारी र उपभोगमा सकारात्मक असर पार्नेछ। यसैबीच आजको यस भिडियोमा हामी निर्वाचनले आन्तरिक अर्थतन्त्रलाई कसरी चलायमान बनाउँछ भन्ने विषयमा चर्चा गर्दैछौँ। यतिबेला देश प्रतिनिधि सभाको निर्वाचनतर्फ उन्मुख भएको छ। गत 23 र 24 भदौको जेनजी आन्दोलनपछि प्रतिनिधि सभा विघटन भई 21 फागुनका लागि निर्वाचनको मिति तय गरिएको छ। अहिलेसम्म तोकिएको मितिमा हुने निर्वाचनमा सहभागी हुने विषयमा सबै दलले सहमति जनाएका छन्। निर्वाचन मिति घोषणासँगै दल, सरकार मात्र होइन, उद्योगी व्यवसायी समेत आफ्नो ध्यान चुनावी प्रक्रियामै केन्द्रित गर्न थालेका छन्। निर्वाचन आयोगले पनि चुनावका लागि व्यवस्थापकीय, प्रशासनिक र कानुनी तयारी अघि बढाएको छ। चुनावको मिति नजिकिँदै जाँदा देशभर राजनैतिक सरगर्मी बढ्न थालेको छ। जेनजी विद्रोहको क्रममा मुलुकमा ठूलो क्षति भए पनि फागुनमा चुनाव हुँदा आन्तरिक अर्थतन्त्र थप चलायमान हुने अपेक्षा गरिएको छ, किनकि नेपालको अर्थतन्त्र पछिल्ला वर्षहरूमा कमजोर अवस्थामा छ। बजार गतिविधि मन्द छन्, व्यापार र व्यवसायमा उत्साहजनक पुनरुत्थान देखिएको छैन। सर्वसाधारणको क्रय शक्ति कमजोर बन्दै गएको छ भने महँगीको चाप, बेरोजगारी, उत्पादन क्षेत्रको न्यून उपयोग र निजी लगानीकर्ताको निरुत्साहित मनस्थितिले अर्थतन्त्रको आत्मविश्वास अझै फर्किएको छैन भन्ने देखाउँछ। तर पछिल्लो तथ्याङ्कले विप्रेषण आप्रवाहमा उच्च वृद्धि, आयातमा भएको संकुचन, सेवा खातामा सुधार देखिँदा मुलुकको अर्थतन्त्रको बाह्य क्षेत्र भने थप सबल बन्दै गएको पाइएको छ। नेपाल राष्ट्र बैंकले मंगलबार सार्वजनिक गरेको चालु आर्थिक वर्षको पहिलो त्रैमासको विवरण अनुसार अर्थतन्त्रको बाह्य क्षेत्र थप सबल भए पनि आन्तरिक रूपमा भने अझै दबावमा रहेको देखिएको छ। अर्थमन्त्री रामेश्वर खनाल भने मुलुकको अर्थतन्त्र सही बाटोमा फर्किएको र आर्थिक गतिविधिमा सुधार हुँदै गएको दावी गर्छन्।
कच्चा पदार्थ आयातको अङ्कले उत्पादनका कामहरूमा गतिशीलता बढेको छ र उपभोग्य वस्तु र इन्टरमिडिएरी वस्तुको आयातले कि त उपभोग बढाएको छ अथवा उत्पादन बढाएको छ भन्ने सङ्केत गर्छ। त्यो दृष्टिकोणले हेर्दाखेरि गएको 3 महिनाको अवधिमा उपभोग पनि बढ्दै गएको छ र उत्पादन पनि एक हदसम्म बढ्दै गएको छ।
सरकारले भने जस्तै नेपालको बाह्य अर्थतन्त्रका सूचक पछिल्लो समय सुधारिएका देखिएका छन्। विदेशी मुद्रा सञ्चित बलियो अवस्थामा पुगेको छ, चालु खाता घाटा घटेको छ र आयातको दबाव केही हदसम्म नियन्त्रणमा आएको छ। वैदेशिक रोजगारीबाट प्राप्त रेमिट्यान्स निरन्तर बढिरहेको छ, जसले बाह्य क्षेत्रलाई सन्तुलनमा राख्न महत्त्वपूर्ण भूमिका खेलेको छ। यसरी हेर्दा मुलुकको अर्थतन्त्र स्थिरतातर्फ उन्मुख भएको संकेत देखिन्छ, तर आन्तरिक अर्थतन्त्र भने झन कमजोर बन्दै गएको छ। बाह्य सूचक सुधारिनुको मुख्य कारण उत्पादन, लगानी र उपभोगमा आएको सुस्तता हो। उद्योग, निर्माण र सेवा क्षेत्रको गतिविधि घट्दा आयात स्वाभाविक रूपमा कम भएको छ। आयात घट्दा विदेशी मुद्रा बाहिरिने दर कम भएको छ, जसले सञ्चित बढेको देखिएको छ। तर यो सुधार उत्पादन बढेर होइन, अर्थतन्त्र सुस्त भएर आएको सुधार हो। यसले दीर्घकालीन भन्दा पनि अस्थायी सन्तुलनको चित्र प्रस्तुत गर्छ। आन्तरिक अर्थतन्त्र कमजोर हुनुको सबैभन्दा ठूलो संकेत लगानी वातावरणको खस्कँदो अवस्था हो। निजी क्षेत्र लगानी गर्न हिचकिचाइरहेका छन्। राजनीतिक अस्थिरता, नीतिगत अन्यल, ब्याजदर र मागको कमीले उद्योगी व्यवसायी पर्ख र हेरको अवस्थामा छन्। बैंकमा तरलता भए पनि कर्जा प्रवाह हुन सकेको छैन। उत्पादनशील क्षेत्रमा पुँजी नजाँदा रोजगारी सिर्जना हुन सकेको छैन। सरकारी खर्च पनि अपेक्षित रूपमा अर्थतन्त्र चलायमान बनाउन असफल देखिएको छ। विकास बजेट कार्यान्वयन सुस्त, पुँजीगत खर्च न्यून छ भने सरकारी योजनाहरू कागजमै सीमित छन्। यसले बजारमा नगद प्रवाह घटाएको छ। माग कमजोर हुँदा उद्योगहरूले उत्पादन घटाएका छन्। व्यापार सुस्त भएको छ भने कर सङ्कलन पनि प्रभावित बनेको छ। रेमिट्यान्सले बाह्य सन्तुलन जोगाइरहे पनि आन्तरिक उत्पादन र उत्पादकत्व बढाउन सकेको छैन। आन्तरिक अर्थतन्त्र चलायमान नबनाई बाह्य सन्तुलन दीर्घकालीन हुँदैन। 21 फागुनमा हुने निर्वाचनले भने केही हदसम्म आन्तरिक अर्थतन्त्रलाई चलायमान बनाउनेछ। निर्वाचनमा सरकार, राजनैतिक दल, उम्मेद्वार, विभिन्न संस्था र आम जनता प्रत्यक्ष रूपमा निर्वाचन प्रक्रियामा विभिन्न ढंगले परिचालित हुनेछन्। सो क्रममा सरकार र अन्य सबै सम्बन्धित पक्षबाट अरबौं रुपैयाँ प्रत्यक्ष र अप्रत्यक्ष खर्च गर्छन्। विगतका संसदीय निर्वाचनको अनुभवका आधारमा यसपटक पनि निर्वाचनमा ठूलो रकम खर्च हुने देखिएको छ। सरकारले मात्रै करिब 20 अर्ब रुपैयाँ खर्च हुने अनुमान गरेको छ। अनौपचारिक रूपमा दलहरूले 20 अर्ब र उम्मेद्वार तथा अन्य एजेन्सीहरूले थप 10 अर्ब गरी कुल 50 अर्ब रुपैयाँ भन्दा बढी रकम बजारमा आउन सक्छ। निर्वाचनका बेला अर्थतन्त्रमा 50 देखि 60 अर्ब र कहिलेकाहीँ 1 खर्ब रुपैयाँसम्मको अतिरिक्त खर्च हुने गर्छ, जसले अर्थतन्त्रको आन्तरिक पक्षलाई चलायमान बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने बताउँछन् अर्थशास्त्री ज्ञानेन्द्र अधिकारी।
निर्वाचन हुनु भनेको आफैमा पनि सरकारबाट पैसा चाहिँ इकोनोमीमा इन्जेक्ट हुन्छ कि यहाँबाट धेरै पैसा सरकारले खर्च गर्छ होइन। अनि त्यसको मल्टिप्लायर इफेक्ट त डाइरेक्ट निर्वाचनले गर्ने चलायमान बनाउने पनि एउटा बाटो छँदैछ। किनभने धेरै मान्छेले यहाँनिर टेम्पोररी भनेको छोटो समयमा भए पनि रोजगार पाउँछ, अनि धेरै मान्छेको इन्कम सोर्सेसहरू बन्छ, होटल व्यवसायहरू पनि चल्छ, हामीले सुनेको छ, पैसै पनि बाँडिन्छ भनेर सुनिन्छ। त्यो भनेको जे भए पनि ओभरअलमा इकोनोमीमा इन्जेक्ट हुन्छ कि मनी सप्लाई बढ्छ।
लोकतन्त्रमा निर्वाचन सत्ता हस्तान्तरणको प्रक्रिया मात्र नभई यो सम्पूर्ण अर्थतन्त्रलाई चलायमान बनाउने एक शक्तिशाली संयन्त्र पनि हो। निर्वाचनले अर्थतन्त्रमा माग सिर्जना गर्ने, पैसाको प्रभाव बढाउने र सुस्ताएको बजारलाई चलायमान बनाउने भूमिका खेलेको हुन्छ। निर्वाचनको मिति तोकिएपछि सबैभन्दा पहिले राज्यको खर्च बढ्छ। निर्वाचन आयोग, सुरक्षा निकाय, कर्मचारी व्यवस्थापन, मतपत्र छपाई, सवारी साधन, इन्धन, सूचना प्रविधि, प्रचार सामग्री, मतदान केन्द्र निर्माणदेखि मतगणनासम्म ठूलो मात्रामा बजेट खर्च हुन्छ। यी सबै खर्च प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा बजारमा पैसा जाने माध्यम बन्छन्। निर्वाचनसँगै दल र उम्मेद्वारहरूको खर्च पनि अर्थतन्त्रका लागि महत्त्वपूर्ण हुन्छ। गाउँदेखि सहरसम्म अचानक पैसाको आवागमन बढ्छ। होटल, चिया पसल, साना व्यापारी र अस्थायी कामदारले निर्वाचनको मौसममा अतिरिक्त आम्दानी गर्ने अवसर पाउँछन्। निर्वाचनले रोजगारी सिर्जनामा पनि अकल्पनीय तर उल्लेखनीय योगदान दिन्छ। मतदान केन्द्रमा खटिने कर्मचारी, सुरक्षाकर्मी, स्वयंसेवक, मतगणनामा संलग्न जनशक्ति, प्रचार सामग्री बोक्ने मजदुर, गाडी चालक, माइकिङ गर्ने समूह निर्वाचनसँगै सक्रिय हुन्छन्। यसले उपभोग क्षमता बढाउँछ र स्थानीय अर्थतन्त्रमा पैसा चलायमान हुन्छ। चुनाव नजिकिँदै जाँदा राजनीतिक दल, उम्मेद्वार र समर्थक बढी खर्च गर्न थाल्छन्। अर्कोतर्फ निर्वाचनले मनोवैज्ञानिक रूपमा पनि बजारमा आशा पैदा गर्छ। नयाँ सरकार आएपछि नीतिगत सुधार हुन्छ, विकासले गति लिन्छ, लगानीको वातावरण बन्छ भन्ने अपेक्षा व्यवसायी र उपभोक्तामा देखिन्छ। तर निर्वाचनले अर्थतन्त्र चलायमान बनाउँछ भन्दैमा यसका सबै प्रभाव सकारात्मक मात्र छन् भन्ने होइन। निर्वाचन खर्च धेरै हदसम्म अनुत्पादक क्षेत्रमा जाने जोखिम पनि उत्तिकै हुन्छ। उत्पादनशील क्षेत्रमा लगानी नजाने, कालोधन प्रयोग हुने, मूल्य वृद्धि हुने र वित्तीय अनुशासन कमजोर हुने खतरा पनि रहन्छ। अर्कोतर्फ निर्वाचनले पैदा गरेको आर्थिक चहल पहल चुनाव सकिएसँगै अचानक हराउने गर्छ। त्यसैले राजनीतिक स्थिरता, सुशासन र उत्पादनमुखी नीतिसँग निर्वाचनलाई जोड्न आवश्यक छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।